वास्तविक सुकुम्बासी ती पीडित जनतालाई न्याय दिने बाटोमा र सुकुम्बासी समस्या समाधान गर्ने बाटोमा सङ्घीय सरकार र स्थानीय सरकारले समन्वय गर्दै गर्दाखेरि परिणाम यति सुखद पनि त निस्किँदो रहेछ नि त। यद्यपि म ती पीडित वास्तविक सुकुम्बासी जनताको पक्षमा सदैव उभिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा स्पष्टसँग लेखेको छ, अघिल्लो दुई तिहाईको सरकारले हो सुकुम्बासी नेपाली जनता हुन सक्दैनन्, मौलिक हकमा स्पष्ट पारेको छ। त्यसकारण विगतको 37 वर्षदेखि निरन्तर त्यो आयोग बनाएर जग्गा बाँड्ने भन्ने र आफ्ना कार्यकर्तालाई, आफ्नो दलका नेतालाई, आफ्ना दलसँग जोडिएकाहरूलाई भोटको राजनीति गरिराख्ने होइन, अब साँचो अर्थमा समाधान दिनुपर्छ भनेर स्थानीय सरकारसँग समन्वय गरेको भए सायद यो समस्या निकै अगाडि समाधान हुन्थ्यो होला। अत्याधिक धेरै कर नलगाउने अथवा प्रिभिलेज दिने नीति लिएको छ भने स्थानीय सरकारले त्यो नीतिलाई अवलम्बन गरिदिनुपर्छ। तर अघिल्लो वर्ष मैले एउटा स्थानीय सरकारले बनाएको कर प्रणालीको दस्तावेज हेरेको थिएँ। कुखुराको अन्डामा पनि त्यहाँ कर लगाएको थियो, चल्लामा पनि कर लगाएको थियो, कुखुरा स्वयंमा पनि कर लगाएको थियो। स्थानीय सरकारलाई पक्कै स्रोतको आवश्यकता पर्छ, तर सङ्घीय सरकारले लिएको नीतिलाई समन्वय गर्दै गर्दा त्योसँग नबाजिने गरी कर प्रणालीमा काम गर्दै गर्दाखेरि प्रभावकारी तरिकाले काम गर्यो भने धेरै कुरामा सुधार गर्न सकिन्छ। तर फेरि करकै लागि मनखुसी गरियो भने त्यहाँ अहिले भइरहेको समस्याको जिउँदो जाग्दो उदाहरण हो। त्यसको लागि खबरदारी गरिदिने काम पनि सञ्चारकर्मी साथीहरूको हो र स्थानीय जनताको हो। त्यो बाहेक अन्य धेरै कुरामा म यहाँहरूसँग आगामी दिनहरूमा छलफल गर्नुला। जवाबदेहिता र प्रभावकारिताका विषयमा हामीले व्यवहारमा प्रस्तुत गर्ने हो। मैले आज धेरै बोलेर यी कुराहरू भाषण मार्फत यहाँहरूसँग अभिव्यक्त गरेर सबै कुराहरू पुरा भएको महसुस गर्दिनँ। पछिल्लो दिनमा प्रतिनिधि सभा नियमावली बनाउने प्रक्रियामा मेरो जिम्मेवारीमा, मेरो सभापतित्वमा यो जिम्मेवारी आएको थियो। विगतमा सबैभन्दा चाँडो प्रतिनिधि सभा नियमावलीको मस्यौदा 45 दिनमा बनेको रहेछ। कुनै कालखण्डमा त 5 महिना लागेको रहेछ। सरकार अविच्छिन्न उत्तराधिकार हो, तर प्रतिनिधि सभा 5 वर्षको लागि हो र नेपालको संविधानको धारा 104 ले स्पष्टसँग भनेको छ, प्रतिनिधि सभाले आफ्नो सभा समिति र सदस्यहरूको लागि कानुन आफै बनाउने र त्यो नियमावली बनाउने भनेर स्पष्ट भनेको छ। सोही नियमावली बनाउने प्रक्रियामा हामीले 14 दिनमा त्यो कार्यक्रम त्यो जिम्मेवारी सकाएर सभामुखज्यूलाई हस्तान्तरण गरिसकेका छौँ।